ल, प्राइभेटाइजेसनको बाँकी पार्ट सकौँ है त आजलाई। एकछिन ल। ओके, ल हामी यो प्राइभेटाइजेसन भन्ने पार्टमा थियौँ है। अब यसमा चाहिँ हामीले छ सातवटा कुरा डिल गऱ्यौँ। अब यो लगभग हामीले डिटेल डिस्कसन नै गरेका छौँ। अब त्यसको बाँकी पार्टमा चाहिँ हामी अगाडि बढ्दैछौँ है त। ओके, ल अब यो NBL 6, RBB 6, ADBL 6, even राष्ट्र ब्याङ्क 6 सबै यो एडी सबैलाई हुने गरी नै छ भनेर बुझ्नु होला। यो लगभग तपाईँहरूलाई यो 22-23 पेजको मैले म्याटर यसको पठाइदिएको छु। अहिले उडानलाई मैले अघि पठाएको छु, अब उडानले तपाईँहरूलाई यसो अहिले राख्नुहुन्छ होला है। सो हामीले हिजो कहाँनिर एन्ड गरेका थियौँ भन्दा नेपालमा चाहिँ यो प्राइभेटाइज गरिएको इन्स्टिट्युसनहरूको पर्फर्मेन्स चाहिँ इफेक्टिभ देखिँदैन होइन, तथा एज एक्सपेक्टेड देखिँदैन। अनि त्यसमा चाहिँ कस्ता खालका समस्या देखिएका छन् भन्ने एउटा पार्ट छ। कस्ता खालका समस्या देखिएका छन् त्यो हामीले हिजो डिस्कस गऱ्यौँ होइन। So major problems seen in privatized enterprises त्यो एउटा पार्टबाट, अनि causes behind emergence of those problems, के कारणले त्यस्ता खालका प्रब्लमहरू इमर्ज भयो। अब यो तपाईँहरूले यो सबै विषयवस्तु मजाले बुझ्नुभयो भने क्वेसन चाहिँ जस्तो सोधे पनि यो पार्टबाट तपाईँहरूले सजिलै ह्यान्डल गर्न सक्नुहुन्छ भन्ने एक्सपेक्टेसन मैले लिएको छु। अब त्यस पछाडि अब यहाँ हेर्नुहोस् त, सुरुमा हाम्रो के के प्रब्लमहरू छन्, what are the major problems that are observed in performance of privatized institution, privatized public enterprises, निजीकरण गरिएका सार्वजनिक संस्थानमा के कस्ता खालका प्रब्लमहरू देखिएका छन् भन्ने पहिलो हामीले त्यो डिस्कस गऱ्यौँ। अनि त्यस्ता खालका प्रब्लम इमर्ज हुनु, पैदा हुनुका कारणहरू के छन् भन्ने दोस्रो हेऱ्यौँ। अब त्यस पछाडि यस्ता खालका प्रब्लमलाई कसरी एड्रेस गर्ने त भन्ने तेस्रो पार्ट हेर्दैछौँ। सो यो इम्पोर्टेन्ट कुरा हो, यो तिनवटा कुरा नै इम्पोर्टेन्ट हो होइन। तपाईँलाई नेपालमा निजीकरणको चाहिँ प्रस्तुति कस्तो खालको छ, पर्फर्मेन्स कस्तो खालको छ, कार्य सम्पादन कस्तो खालको छ भन्दाखेरि पनि पोजिटिभ पार्ट छन्। अहिले म इफेक्टिभनेस पनि एकछिनमा सिकाउँछु। नेपालमा निजीकरणको प्रभावकारिता विश्लेषण गर्नुहोस् भन्यो भने चाहिँ how we have to analyze effectiveness of privatization in Nepal, यसलाई चाहिँ कसरी एक्सप्लेन गर्ने, प्राइभेटाइजेसन चाहिँ पूर्ण रूपमा असफल छ भन्ने कि सफल छ भन्ने, कुन वेबाट यसलाई अगाडि बढाउने भन्ने कुरामा पनि आउँछु म है त। So before going into effectiveness of privatization, let us have discussion on how different issues that are emerge in the privatized institution can be addressed. निजीकरण गरिएका संस्थानहरूमा उत्पन्न भएका विभिन्न समस्याहरू अथवा नेपालमा निजीकरणसँग सम्बन्धित विभिन्न सवालहरू, मुद्दाहरू कसरी सम्बोधन गर्ने त भन्ने कुरा सोध्यो भने अब यसलाई चाहिँ हामीले दुईटा वेबाट लेख्न सक्छौँ। एउटा चाहिँ प्री प्राइभेटाइजेसनमा यस्तो यस्तो गर्नुपर्छ, ड्युरिङ प्राइभेटाइजेसन यस्तो यस्तो गर्नुपर्छ, अनि पोस्ट प्राइभेटाइजेसन यसो गर्नुपर्छ। एउटा त्यो वेबाट पनि लेख्न सक्नुहुन्छ होइन। अब त्यसरी लेख्दाखेरि चाहिँ प्री प्राइभेटाइजेसन भन्ने कुरामा चाहिँ हाम्रो प्राइभेटाइजेसनको मोडालिटीहरू चाहिँ इफेक्टिभ बनाउने होइन, त्यसरी प्राइभेटाइज गर्ने इन्स्टिट्युसनको असेस्ड भ्यालुएसनका कुराहरू त्यसलाई चाहिँ प्रभावकारी बनाउने, त्यसको व्यवस्थित बजारीकरण र प्रमोसनका कुराहरूमा ध्यान दिने, अनि बिडिङ र नेगोसिएसनमा विशेष ध्यान दिने भन्ने कुरा राख्न सक्छौँ। अनि त्यो चाहिँ बिफोर प्राइभेटाइजेसन र ड्युरिङ प्राइभेटाइजेसनमा यी कुराहरूलाई एड गर्न पाइयो भने पोस्ट प्राइभेटाइजेसनमा चाहिँ अब त्यो अग्रिमेन्ट अनुसार इम्प्लिमेन्टेसन भएको छ कि छैन त्यसको प्रोपर मोनिटरिङ सुपरभिजन, अनि कार्य सम्पादनको मोनिटरिङ सुपरभिजनका कुराहरू, अनि त्यस पछाडि त्यसको चाहिँ रिपोर्टिङका कुराहरू हेर्नुपर्छ र अनि फिडब्याक मेकानिजमलाई मेन्टेन गर्नुपर्छ भन्ने त्यसरी लेखे पनि हुन्छ। त्यो वेबाट पनि जान सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ चाहिँ मैले अहिले यो तपाईँहरूलाई दिएको म्याटरमा चाहिँ एज अ होल समग्रमा नेपालमा निजीकरणसँग सम्बन्धित समस्याहरू, निजीकृत गरिएका संस्थानको कार्य सम्पादनमा देखिएका समस्याहरू समाधान गर्नका लागि के के चाहिँ उपायहरू हुन सक्छन् त, के के गर्नुपर्ने देखिन्छ त भन्ने कुरा चाहिँ यहाँ छलफल गर्न खोजेको छु। त्यसैले यो हेर्छु टपिक हेर्नु होला, निजीकृत सार्वजनिक संस्थान व्यवस्थापनका उपायहरू होइन, measures of managing In privatized institution or measures of addressing problems associated with performance of privatized institution, निजीकरण गरिएका संस्थानको कार्य सम्पादनसँग सम्बन्धित समस्या समाधानका उपाय भने पनि हुन्छ है त। सो सबैभन्दा मेन कुरा, हाम्रो विगतदेखि नै निजीकरणलाई राजनीतिक मुद्दाको रूपमा लिने गरिन्छ। हुनुपर्ने यो आर्थिक सुधारको मुद्दा हो, होइन? It should be considered as a issue of economic reform, but it has been considered as political issue in our context हो। त्यसैले यो विगतदेखिको जुन हाम्रो विवादित मुद्दाको रूपमा रहेको छ, यसलाई व्यवस्थापन गर्नुपर्छ, जसको लागि चाहिँ उच्चस्तरीय विवाद समाधान संयन्त्र गठन गरेर यसका मूल समस्या के छन् त्यसलाई चिरफार गर्दै ती समस्या सम्बोधन गर्न सकिन्छ भन्न पाइयो। त्यसैले हामीले चाहिँ one of the measures to address problems associated with privatized institution and performance of privatized institution is that high level resolution, problem resolution or dispute resolution mechanism can be formulated or should be formed to address long standing disputes in terms of privatization, होइन? अब निजीकरणका सम्बन्धमा विगत लामो समयदेखि रहेका जे जे विवादित मुद्दाहरू छन्, विवादहरू छन्, समस्याहरू छन्, ती सबै समस्यालाई पहिचान गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि एउटा समाधान संयन्त्र गठन गरेर निजीकरणलाई प्रभावकारी बनाउन सकिन्छ भनेर एउटा हामीले यसरी लेख्न सक्छौँ, नम्बर पहिलो है। अनि सेकेन्ड कुरा चाहिँ निजीकरण भएका संस्थानहरूसँग जुन सम्झौता गरिएको हुन्छ नि, होइन, जुन चाहिँ नेगोसिएसन गरिएको हुन्छ, बिडिङ एन्ड नेगोसिएसन हुन्छ, जुन चाहिँ अग्रिमेन्ट गरिएको हुन्छ, मैले यो सम्झौतामा पनि तपाईँहरूलाई चाहिँ कार्य सम्पादन यसरी गर्ने, अनि सङ्गठनको सुधार चाहिँ यसरी गर्ने, वित्तीय व्यवस्थापन यसरी गर्ने लगायतका सम्झौताहरू हुनुपर्दछ प्राइभेटाइज गर्ने भन्ने कुरामा अस्ति पनि हामीले छलफल गऱ्यौँ। सो निजीकरण भएका संस्थानले सम्झौताको कार्यान्वयन गरे नगरेको वार्षिक रूपमा हेर्नुपर्ने, त्यसको प्रतिवेदन निर्माण गर्न, त्यो प्रतिवेदनलाई कार्यान्वयन गराउन अर्थ मन्त्रालयले पहल गर्न सक्छ भन्नुभयो। यसलाई चाहिँ हामीले मिनिस्ट्री अफ फाइनेन्समा जोड्न पाइयो। एमओएफले प्रत्येक प्राइभेटाइज इन्स्टिट्युसनले चाहिँ अग्री गरे अनुसारको कार्य सम्पादन गरेको छ कि छैन त्यसको अनुगमन मूल्याङ्कन गर्ने, अथवा त्यो कार्य सम्पादनको वार्षिक प्रतिवेदन चाहिँ प्रत्येक इन्स्टिट्युसनको छुट्टा छुट्टै वार्षिक प्रतिवेदन चाहिँ अर्थ मन्त्रालयमा बुझाउनु पर्ने र त्यो अनुसार अर्थ मन्त्रालयले चाहिँ अगाडि चाहिँ एक्सनहरू लिनुपर्ने। So Ministry of Finance should take initiative to take an annual report on whether the privatized institutions have implemented the agreed terms and conditions as well as performance त्यो अनुसार भयो कि छ कि छैन। सो त्यसको प्रोपर इम्प्लिमेन्टेसन यसरी इन्स्योर गर्न सकिन्छ भन्न पाइयो। अनि त्यस पछाडि करार तथा सम्झौता जे भएको छ निजीकरण गर्दा त्यो बमोजिम जे जे दायित्वहरू सृजित भएको छ त्यो दायित्व चाहिँ यो कुराहरू फुलफिल गर्नै पर्ने भने त्यसलाई विशिष्टीकरण गर्ने, स्पेसलाइज गर्ने। सो कसले के चाहिँ ड्युटी फुलफिल गर्ने हो, सरकारको तर्फबाट फुलफिल गर्नुपर्ने ड्युटी के छ, अनि त्यो इन्स्टिट्युसनको प्राइभेटाइज जुन एन्टिटी छ त्यसले फुलफिल गर्नुपर्ने चाहिँ दायित्वहरू के छ, यो दायित्वहरू यकिन गरेर पनि प्राइभेटाइजेसनमा रहेका समस्याहरू, प्राइभेटाइज इन्स्टिट्युसनमा रहेका पर्फर्मेन्स रिलेटेड इस्युजहरू चाहिँ म्यानेज गर्न सकिन्छ। So determination and setting the liabilities created under agreements or contracts with specification of the concerned stakeholders भन्न पाइयो, त्यो राख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ निजीकरण भएका संस्थानको कार्य सम्पादन अवस्थाको अध्ययन अनुसन्धान गरी अब हाम्रो एक्जिस्टिङ अहिलेसम्म जुन 30वटा संस्थानहरू प्राइभेटाइज भए, यी 30वटा संस्थानका विभिन्न विधिहरूमा प्रत्येक विधिहरूको इफेक्टिभनेस हेर्नु पर्यो, प्रत्येक विधिबाट निजीकरण गरिएका संस्थानको कार्य सम्पादन हेर्नु पर्यो, अनि कुन विधिबाट गर्दा कार्य सम्पादन ठिक भएको देखिन्छ, कुन विधिबाट गर्दा कार्य सम्पादन बेठिक भएको देखिन्छ, अनि त्यो के कारणले भएको त्यसको चाहिँ अध्ययन अनुसन्धान गरेर त्यहाँबाट फिडब्याक लिँदै अब भोलिका दिनमा पनि हामीले निजीकरण गर्दाखेरि कुन तरिकाको चाहिँ ढाँचा हामीले रिभाइभ गर्ने होला, मूल्याङ्कनलाई कसरी सेटअप गर्ने होला, परिमार्जन कसरी गर्ने भन्ने आधार चाहिँ क्रिएट गर्नु पर्यो। त्यसले गर्दा हाम्रो एक्जिस्टिङ प्राइभेटाइज इन्स्टिट्युसनको इफिसियन्सी पनि बढाउन सकिन्छ एकातिर भने अर्कोतिर भोलिको दिनको प्राइभेटाइजेसनलाई हामीले इफेक्टिभ मेकानिजममा त्यसलाई चाहिँ ड्राइभ गर्न सक्छौँ। So having study research and development of the performance status of privatized institution and reviewing, त्यसलाई रिभ्यू पनि गर्नु पर्यो, रिभाइजिङ पनि गर्नु पर्यो, form of the agreement, evaluation basis, methods and overall framework for the upcoming privatization process. अबका दिनमा जुन हाम्रा still we have 44 public enterprises operating in the nation, Out of 44 only certain enterprises are operating with profit, right? हो, तिनीहरूलाई पनि अब प्राइभेटाइज गर्नुपर्ने भोलि कन्टेक्समा चाहिँ कसरी गर्ने भन्ने आगामी दिनको मार्गदर्शनका लागि पनि यो कुरा हेर्न सकिन्छ भन्नु पर्यो। अनि अर्को सम्झौता अनुसार चाहिँ आफ्नो ड्युटी फुलफिल गर्ने नगर्ने निजीकृत संस्थानलाई छुट्याउने, त्यो अनुसार त्यो निजीकृत संस्थानको सञ्चालकलाई सम्झौता बमोजिम अथवा सम्झौताका शर्त बमोजिम कारवाही गर्नुपर्ने स्थिति पनि हाम्रो कानुनी व्यवस्था त्यो पनि गर्नुपर्छ। हाम्रोमा कमजोर कानुनी व्यवस्थाले गर्दाखेरि पनि यस्ता कुराहरू इम्प्लिमेन्टेसन भएको देखिँदैन। सो यसको लागि पनि पनिसमेन्ट र रिवार्डको मेकानिजमहरू डेभलप गर्नुपर्छ। वेदर त्यो चाहिँ के भन्छ प्राइभेटाइज इन्स्टिट्युसनले as per the agreement contract अनुसार पर्फर्मेन्स गरेको छ कि छैन भन्ने कुरालाई त्यसरी म्यानेज गर्न सकिन्छ भन्नु पनि पाइयो। अनि ओभरअल निजीकरण प्रक्रियालाई पारदर्शी प्रतिस्पर्धी बनाउनु पर्छ हामीले, होइन? अब यसमा चाहिँ अनियमितताहरू अनि पछाडि भ्रष्टाचारका कुराहरू चाहिँ मिनिमाइज गर्दै अबका दिनमा र विगतका पाठहरू सिकेर अबका दिनमा चाहिँ यसलाई पारदर्शी र प्रतिस्पर्धी बनाउनुपर्छ भन्ने एउटा नर्मली यसरी राख्न पायो। अब यो पार्टलाई मैले तपाईँहरूलाई अलिक तल फेरि जोड्छु, यो कुरा केही कुरा तल अझै एडिसनल छन्। कसरी छन् भन्दा नेपालमा प्राइभेटाइजेसनको इफेक्टिभनेस के हो भन्ने कुरामा त्यसलाई करेक्सन गर्न के गर्नु पर्ला भन्नेमा यी पोइन्ट्सहरू सहित अरू थप पोइन्ट्स तल राखिदिएको छु, एकचोटि त्यसमा फेरि हामी जोड्छौँ है। कुन चाहिँ पोइन्ट भन्नु त? यो निजीकरण भएका संस्थान कार्य सम्पादन यो चाहिँ कि कुन चाहिँ? ओके, थर्ड पोइन्ट, ल फाइन। ओके, ल यो जस्तो निजीकरण गरिएको संस्थानमा अब सरकारले गर्नुपर्ने काम के हो, होइन? त्यसमा चाहिँ अब कुन कुन संस्था, कुन कुन निकाय कति कति प्रतिशत सेयरको हिस्सा छ, अनि कसले चाहिँ कुन कुन जिम्मा लिनुपर्ने हो, त्यो चाहिँ कन्ट्र्याक्ट पेपर कसरी बनेको छ, त्यो निजीकरण गर्दाखेरि त्यो जुन नेगोसिएसन हुन्छ त्यो नेगोसिएसन गर्दाखेरि जुन चाहिँ कन्ट्र्याक्ट पेपर अग्रिमेन्ट पेपरमा कसको ड्युटी के भनेको छ त्यसलाई चाहिँ स्पेसिफिक गर्ने, त्यसलाई चाहिँ रेस्पोन्सिबल बनाउने र त्यो स्पेसिफिक इन्टिटीको ड्युटी चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट गराउने पहल गर्नुपर्छ भन्न खोजे। त्यसैले यो करार बमोजिम कसको कुन चाहिँ ड्युटी छ त्यो ड्युटीलाई स्पेसिफिक गर्ने, विशिष्ट ड्युटीहरू सुनिश्चित गर्ने, विभाजन गर्ने र त्यहाँबाट कार्य सम्पादनलाई प्रभावकारी बनाउनु पर्छ भन्न खोजे यसले है। अहिले यो अलिकति यसमा एडिसनल कुराहरू तल आउँदै गर्छन् ल, किनभने जस यो हाम्रो तिनवटा सिक्वेन्सियल टपिक भएको भएर मैले राखेको हो। किन भन्दा हाम्रो तिनवटा सिक्वेन्समा सुरुमा चाहिँ के के कस्ता समस्या छन्, किन समस्या देखिए, त्यसो एड्रेस गर्न के गर्नु पर्ला भन्ने जोड्न पाइयो। अनि अर्को समस्या किन देखिए भन्ने कुराबाट पनि तपाईँले सोल्युसनहरू लेख्न सक्नुहुन्छ। हेर्नु त, निजीकरणलाई आर्थिक भन्दा राजनीतिक दृष्टिकोण रूपमा लिनु। अब यसलाई चाहिँ के लेख्नु पर्यो सोल्युसन? निजीकरणलाई नेपालमा राजनीतिक दृष्टिकोणको भन्दा समग्र राजनीतिक दलहरू एकै ठाउँमा आएर यसलाई चाहिँ आर्थिक दृष्टिकोण रूपमा लिनुपर्ने, निजीकरणलाई संस्थानको क्षमता वृद्धि र सरकारको दायित्व कम गर्ने माध्यमको रूपमा लिन नसकिएको हो। अब यसलाई चाहिँ निजीकरणलाई आर्थिक सुधारको मुद्दाको रूपमा स्थापित गर्दै सरकारको लगानीमा सञ्चालित संस्थानको क्षमता वृद्धि र सरकारको दायित्व कम गर्ने माध्यमको रूपमा निजीकरणलाई विकसित गरिनुपर्ने लेख्न सक्नुहुन्छ। अनि निजीकृत संस्थानको व्यवस्थापनमा वैज्ञानिक प्रणालीहरू प्रयोग गर्नुपर्ने र त्यो संस्थानको व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनु पर्ने। अनि निजीकृत संस्थानमा व्यावसायिक संस्कृति, कर्पोरेट कल्चरहरू प्रवर्धन गर्नका लागि नियमनमा ध्यान दिने, अनुगमन मूल्याङ्कनमा ध्यान दिनुपर्ने। अनि निजीकृत संस्थालाई उद्देश्य अनुरूप र निजीकरणको शर्त अनुरूप अनिवार्य रूपमा कार्य सम्पादन गराउने र काम कारबाहीको व्यवस्थापन गर्ने, यसरी पनि यहाँबाट लेख्न पाउनुहुन्छ है तपाईँहरूले। कुरा बुझेपछि त्यहाँबाट पनि मजाले लेख्न पाइयो, किन त्यहाँ हामीले यो यो कारणले प्रब्लम आयो भनेका छौँ नि, होइन? अब यो कहिलेकाहीँ तपाईँहरूलाई निजीकरणले नेपालका ब्याङ्क तथा वित्तीय संस्थामा कस्तो खालको प्रभाव पारेको छ, यो निजीकरण मात्रै नभएर उदारीकरण र विश्वव्यापीकरण दुइटै कुरालाई पनि जोड्न सक्नुहुन्छ यसमा। यो पछि हामीले लास्टमा पढे पनि हुन्छ हुन चाहिँ, तर अब यो सिक्वेन्सली मैले सिलेबस यो टपिक राखिदिया भएको भएर यो प्राइभेटाइजेसनले हाम्रो नेपालको ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालनमा कस्तो खालको प्रभाव पारेको छ अनि उदारीकरण पनि भन्न पाइयो। अब पोजिटिभ नेगेटिभ दुइटै, अब यसो अलिकति ब्याकग्राउन्ड लेख्ने होइन। उदारीकरण 1980को दशकमा सुरुवात भएको र सो पश्चात निजीकरण सुरुवात भएको र नेपालमा उदारीकरणको लहरसँगै ब्याङ्क तथा वित्तीय संस्थामा पनि स्वदेशी विदेशी निजी लगानीमा ब्याङ्क तथा वित्तीय संस्था सञ्चालित रहेको र सोही क्रमअनुसार अहिले वर्तमान अवस्थामा नेपालको ब्याङ्किङ प्रणाली यो प्रकृतिको पुगेको छ। यसमा चाहिँ निजीकरण र उदारीकरण जस्ता आर्थिक सुधारका मुद्दाहरूको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। यस सन्दर्भमा यसका सकारात्मक प्रभाव तथा प्रतिकूल प्रभावहरूलाई निम्नानुसार व्यक्त गर्न सकिन्छ भन्न पाइयो। So the wave of liberalization and privatization started in 1980s in Nepalese economy following the global trend and which also entered into financial sector, and as a result financial sector welcomed domestic as well as foreign investment, and ultimately Nepalese financial system has got momentum and currently financial institutions are having यो भनेर अब हाम्रो चाहिँ यो टाइपको छ, ABCD क्लासको छ with ownership of private sector, public sector भनेर लेख्नुपर्ने। अनि in such a context effect of privatization as well as liberalization in Nepalese banks and financial institutions operation or as well as a whole BFIs can be presented भनेर दुइटैबाट पोजिटिभ नेगेटिभ लेख्न पाइयो है। जहिले पनि प्रभाव भन्दाखेरि पोजिटिभ र नेगेटिभ दुइटै सकेसम्म त्यसरी लेख्ने है। जस्तो कहिलेकाहीँ तपाईँलाई चाहिँ मान्नु क्वेसन के आयो भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा बढ्दो प्रतिस्पर्धा र दक्षताको लागि निजीकरण र उदारीकरण अपरिहार्य रहेको पुष्टि गर्नुहोस् भने verify that or how do you interpret that privatization as well as liberalization are necessary for promotion of competitiveness and efficiency of BFIs भन्यो भने त्यो बेला चाहिँ पोजिटिभ मात्रै लेख्नु पर्यो, नेगेटिभ लेख्नु भएन। किन भन्दा क्वेसनले के सोध्यो, निजीकरण र उदारीकरणको माध्यमबाट ब्याङ्क तथा वित्तीय संस्थाको कार्य सम्पादन, प्रतिस्पर्धात्मक क्षमता, दक्षता कसरी बढाउने हो त भन्नु भने यो मेकानिजमबाट यसले चाहिँ कार्य सम्पादन बढाउँछ, दक्षता बढाउँछ, प्रस्तुति यसरी गर्छ भनेर पोजिटिभ मात्र लेख्नु पर्यो। अनि लास्टमा त्यसमा लेख्दा कन्क्लुजनमा यस्तो यस्तो तरिकाले दक्षता प्रतिस्पर्धा बढाए पनि यसको दिगोपनको लागि, यसको सस्टेनेबिलिटीको लागि र यसको चाहिँ ब्यालेन्स्ड इकोनोमिक इफेक्टको लागि यस्ता यस्ता विषयमा चाहिँ ध्यान दिनुपर्छ है भनेर जोड्न पाउनुहुन्छ। तर प्रभाव मात्रै भन्यो भने थोरै ब्याकग्राउन्ड लेखेर, अब किन यहाँ ब्याकग्राउन्ड नराख्नुको मेन रिजन के भन्दा we have already discussed each and every part of privatization, how it has emerged, how it emerged or how it had emerged in the global economy, how it had started in Nepalese economy, अनि what is its current status, how it has impacted different sectors of the economy। यो सबै कुराहरू चाहिँ हामीले पहिला डिस्कस गरिसकेका भएर यहाँ चाहिँ ब्याकग्राउन्डमा नराखेको। त्यसैले अब यसका सिधै पोजिटिभ यो छन्, नेगेटिभ यो छन् भनेर राख्न पाइयो है। ओके, ठिक छ। अब यो पोजिटिभ इफेक्टहरूमा कार्य क्षमता र उत्पादकत्वमा वृद्धि गरेको है। जस्तो निजीकरणले नै ब्याङ्क तथा वित्तीय संस्थाको कार्यक्षमता, प्रतिस्पर्धात्मक क्षमता बढायो नि होइन। जब जति जति प्रतिस्पर्धा बढ्छ त्यति नै कार्य सम्पादनको त्यो इफेक्टिभनेस, प्रभावकारिता बढ्छ र त्यहाँबाट चाहिँ स्रोत साधनको प्रोडक्टिभिटी पनि बढ्छ। त्यसैले निजीकरण जस्ता अभ्यासले नेपालमा ब्याङ्क तथा वित्तीय संस्थामा कार्यक्षमता र उत्पादकत्व वृद्धि गर्न मद्दत गरेको छ र निजी क्षेत्रको प्रतिस्पर्धा र नवाचार भनेको चाहिँ यो इनोभेसनका कुराहरूले सेवाको गुणस्तरमा समेत सुधार ल्याएको देखिन्छ। यो चाहिँ पोजिटिभ। त्यसैले कार्यक्षमता र उत्पादकत्व वृद्धि गर्दै गुणस्तरीयतामा सुधार ल्याएको यति मात्र लेखिनुहुन्छ। यसरी व्याख्या नगरेर कार्यक्षमता र उत्पादकत्व वृद्धि गर्दै वित्तीय सेवाको गुणस्तरमा सुधार ल्याएको भन्न पाइयो है। It has increased quality of financial services through promotion of efficiency and productivity। यसरी यति थोरै मात्र लेख्दा पनि हुन्छ। अब यसलाई चाहिँ अलिकति डिस्क्रिप्टिभ लेख्ने हो भने privatization has helped to increase efficiency and productivity in BFIs in Nepal, and through competition as well as involvement of private sector, it has also helped in improvement of quality of financial services भन्न पाइयो। यसलाई दुईटा पोइन्ट बनाउन पनि सक्नुहुन्छ। यो चाहिँ पोजिटिभ इफेक्टको रूपमा राख्न पाइन्छ। किन भन्दा यो संस्थाको दक्षता, क्षमता भन्ने कुरा चाहिँ त्यो अब्जेक्टिभ फुलफिल गर्ने क्यापासिटी डेभलप भएको भनेर बुझ्ने है त। कुनै पनि संस्थाको क्षमता, कुनै पनि संस्थाको दक्षता बढ्नु भनेको त्यो संस्थाको उद्देश्य प्राप्त गर्न सक्ने त्यसको चाहिँ क्यापासिटी, त्यसको चाहिँ क्यापेबिलिटी बढ्दै गएको भनेर बुझ्ने। दक्षता, संस्थागत क्षमता भन्छौँ नि होइन, हो। अनि उसले चाहिँ कम लागत लगाएर लिमिटेड रिसोर्सेसहरूलाई युज गरेर अधिकतम चाहिँ त्यहाँबाट त्यसको अप्टिमाइजेसन उसले अचिभ गर्छ नि, त्यसलाई हामीले चाहिँ दक्षता भन्छौँ, त्यसलाई चाहिँ उसको सक्षमता भनेर बुझ्छौँ। हो, यस्तो कुरा चाहिँ निजीकरणले नेपालका ब्याङ्क तथा वित्तीय संस्थामा ल्याउन, भित्र्याउन सहयोग गरेको छ भन्न पाइयो एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ यिनीहरूको सबै सर्भिसलाई चाहिँ ग्राहकमुखी बनाएको छ अथवा ग्राहकले पाउने सर्भिसहरू निरन्तर रूपमा सुधार्दै गएका छन्, निरन्तर रूपमा डाइभर्सिफाइड हुँदै गएका छन् र निरन्तर रूपमा चाहिँ ग्राहक केन्द्रित भएर यिनीहरूले काम गरिराखेका छन्। अब यो चाहिँ प्राइभेटाइजेसनले स्टार्ट गरेको। अब थोरै मात्र ब्याङ्क भइदिएको भए, हामीले चाहिँ ब्याङ्क खोज्दै हिँड्नु पर्थ्यो। अहिले ब्याङ्क के छन्, ग्राहक कहाँ बस्छन्, ग्राहक खोज्दै ब्याङ्क हिँड्नुपर्छ। किन शाखा उनीहरूले विस्तार गर्ने भनेको त कस्टमर्सहरू कहाँ छन्, बजार कहाँ छ, त्यो बजार खोज्दै ब्याङ्क हिँड्नुपर्ने कन्डिसन के लिएर आएको त भन्दा त्यो त पोजिटिभ पार्ट नि त होइन। ब्याङ्कहरू बजार खोज्दै हिँड्नुपर्ने छ, ब्याङ्कहरू चाहिँ ग्राहक खोज्दै हिँड्नुपर्छ, ब्याङ्कहरू व्यवसाय खोज्दै हिँड्नुपर्छ। त्यो के का लागि कसरी आयो त यो भन्दा ब्याङ्क तथा वित्तीय संस्था बिचको प्रतिस्पर्धा बढेर। अब यो चाहिँ हाम्रो प्रत्यक्ष रूपमा जस्तो नेपालमा 20वटा सरकारी ब्याङ्क थिए, अहिले ती प्राइभेटाइज भए, त्यसले यस्तो ल्याएको भनेर यसरी चाहिँ नबुझ्ने साथीहरू। फेरि नेपाल ब्याङ्क लिमिटेड मात्रै प्राइभेटाइज इन्स्टिट्युसन, अब हुन त त्यो मेजोरिटी गभर्मेन्टको ओनरसिप भएर निजीकरण गरिएको भनेर चाहिँ एनबिएललाई बुझ्छौँ हामीले। अब त्यसैले यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने हाम्रा थुप्रो ब्याङ्कहरू हिजो सरकारका मात्रै स्वामित्वमा थिए, अहिले चाहिँ केही प्रतिशत निजी क्षेत्रमा गएर निजीकरण गरेको त्यसरी नबुझ्नु होला। एज अ होल निजीकरण मुद्दाले चाहिँ नेपालको बिएफआइजमा कसरी यसले चाहिँ हेल्प गर्यो भनेर लेख्दा यो भयो। अझ यी पोइन्टलाई चाहिँ अझ बढी चाहिँ कहाँ अप्रोप्रिएट रूपमा यी पोइन्टहरू सुट हुन्छन् भन्दा उता लिबरलाइजेसनमा विदेशी लगानीका ब्याङ्क आए, प्राइभेट सेक्टर लगानीका, स्वदेशी निजी लगानीका ब्याङ्कहरू आए र ती त्यस्ता ब्याङ्कहरू आइसके पछाडि नेपालको ओभरअल फाइनेन्सियल इन्स्टिट्युसनहरूमा चाहिँ कस्तो खालको इफेक्टिभनेस लिएर आयो त भन्दा पनि यी कुरा उता चाहिँ ढुक्क भएर लेख्ने, यता प्राइभेटाइजेसनै सोध्यो भने पनि निजीकरण, ब्याङ्कको निजीकरण होइन कि समग्र निजीकरणले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा यो टाइपको चाहिँ चेन्जेस ल्याएको छ भनेर बुझ्नु पर्यो। नवाचार भने नयाँ तरिकाले काम गर्ने, इनोभेसन, इनोभेसन है। हिजोसम्म म बोर्डमा लेखेर पढाउँथेँ, अहिले चाहिँ यसरी सेयर गरेर पढाएँ, यो इनोभेसन भयो होइन। भोलि तपाईँहरूलाई चाहिँ पुरै मैले बोलेको फरर तपाईँको ल्यापटपमा अथवा तपाईँको त्यो डिभाइसमा चाहिँ टाइप हुने टेक्नोलोजी आयो त हामीले त्यो टेक्नोलोजी ल्याएर उडानले क्लास चलायो भने त्यो इनोभेसन भयो, अरूको भन्दा इफेक्टिभ हुन्छ नि त्यसरी होइन। यो बोर्डमा लेखाभन्दा इफेक्टिभ भइरहेको होला नि यसरी होइन त। यो चाहिँ नवाचार हो, मैले इनोभेसन गरेको यो चाहिँ हो नि होइन। हाँस्दै हुनुहुन्छ होला मनमा नै कतिजना। अब बुझ्नुहुन्छ, यसरी भनेपछि बुझ्नुहुन्छ, उल्टो इक्जाम्पल दियो भने बुझ्नुहुन्छ नि त कुरो कहानी है। ल अब यो निजीकरणपछि ग्राहक सेवामा सुधार भएको देखिन्छ। ब्याङ्कहरूले ग्राहकको आवश्यकतालाई ध्यानमा राखेर सेवा प्रदान गर्न थालेका छन्, जसले उपभोक्ताको सन्तुष्टि वृद्धि गरेको छ। सो कन्ज्युमर सर्भिस इम्प्रुभमेन्ट भएको छ भन्न पाइयो। अनि वित्तीय पहुँचमा पनि वृद्धि भएको छ। हेर्नु त, गाउँघरसम्म ब्याङ्कहरू पुग्थेनन्, निजी लगानीका ब्याङ्कहरू नआइदिएको भए होइन, यो प्राइभेटाइजेसनको लहर देशमा नचलेको भए हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू गाउँघरसम्म दूरदराजसम्म पुग्ने थिएनन् होला है त। त्यसैले निजीकरणले वित्तीय सेवाको पहुँचलाई देशव्यापी रूपमा विस्तार गरेको छ। नयाँ ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना निरन्तर रूपमा बढ्दै गएको भएकाले र विभिन्न प्रकारका ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थापना नेपालमा सहज रूपमा हुँदै गएकाले यो ग्रामीण र दुर्गम क्षेत्रका व्यक्तिलाई पनि वित्तीय सेवा पहुँचको यिनीहरूले चाहिँ अवसर प्रदान गरेको छ र वित्तीय सेवाको पहुँच प्रवर्धन गरेको छ भन्न पाइयो। सो यसले चाहिँ एक्सपान्डेड होइन, privatization has help to expand financial services up to rural र रिमोट एरियाज भन्न सक्नुहुन्छ with help of establishment of new banks and finance institution and different types of financial इन्स्टिट्युसनहरू भन्न पाइयो है। अब अर्को चाहिँ तपाईँहरूले प्रतिस्पर्धा र इन्भेन्सनलाई जोडिदिएको छ। अहिले जस्तो हामीले चाहिँ सबै डिजिटल ब्याङ्किङ, घरबाट मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, यो सबै इन्भेन्सन। सर्भिसमा हेर्नु त पहिला चाहिँ लाइनलै लाग्नुपर्ने कुरा थियो, अहिले त लाइन लाग्ने कुरालाई सबै डिजिटलाइज गरिएको छ होइन त। पहिला तपाईँहरूले चेकै बोकेर हिँड्नु पर्थ्यो, अहिले छैन, तपाईँ मोबाइलबाट क्युआर स्क्यान गर्नुहोस्, क्यास निकाल्न सक्ने टेक्नोलोजीहरू ल्याएको छ। यो सबै भनेको के हो? इनोभेसन हो। त्यसैले फाइनेन्सियल सेक्टरमा इनोभेसन, ग्लोबल ट्रेन्डलाई हामीले क्याच गर्न सक्ने हाम्रो चाहिँ नवीनतम ब्याङ्क अवधारणाहरू, युनिभर्सल ब्याङ्कका कुराहरू होइन, डिजिटल ब्याङ्कका कुराहरू, भोलि क्यासलेस ब्याङ्कका कुराहरू यस्ता आउलान्। यी सबै कुरा हाम्रो ब्याङ्क तथा वित्तीय संस्थालाई पनि यसले चाहिँ इन्स्योर गराएको छ भन्न पाइयो है। सो निजीकरणले प्रतिस्पर्धाको वातावरण सिर्जना गरेको छ, जसले ब्याङ्क तथा वित्तीय संस्थालाई नयाँ उत्पादन र सेवाको विकासमा प्रेरित गरेको छ। यसले उपभोक्तालाई विविध विकल्पहरू प्रदान गरेको छ, भौतिक रूपमै हाम्रो समय बचाएको छ, हाम्रो चाहिँ रिसोर्सेसको वेस्टेजलाई मिनिमाइज गरेको छ होइन, यस्ता कुराहरू। ओके, अहिले अनि पछाडि जोखिम व्यवस्थापन। अब जोखिम व्यवस्थापनका लागि पनि विश्वव्यापी अभ्यासहरू हामीले चाहिँ लागू गर्न सक्ने भयो। ग्लोबली ब्याङ्क तथा वित्तीय संस्थाले जोखिम पहिचान कसरी गर्छन्, जोखिम व्यवस्थापन कसरी गर्छन्, विश्वव्यापी वित्तीय संस्थाले जे अभ्यास गर्छन् त्यो अभ्यास हामीले पनि गर्न सक्ने भएका छौँ। जोखिम पहिचान र त्यसको व्यवस्थापनको आफ्नै मोडालिटी हामीले पनि डेभलप गर्न सक्ने भएका छौँ। हाम्रो नियन्त्रण क्षमता, हाम्रो सुपरभिजन क्यापासिटी डेभलप हुँदै गएको छ। यस्ता कुराहरू पोजिटिभ साइडबाट जोड्नु पर्यो है त। त्यसैले जोखिम व्यवस्थापन क्षमता वृद्धि भएको देखिन्छ। निजी संस्थाहरूले वित्तीय जोखिमको मूल्याङ्कन र व्यवस्थापनमा अधिक ध्यान दिन थालेका छन्, जसले गर्दाखेरि समग्र वित्तीय प्रणालीको स्थायित्व र समग्र वित्तीय प्रणालीको स्थायित्वको माध्यमबाट अर्थतन्त्रको योगदान चाहिँ, अर्थतन्त्रप्रतिको योगदान अझ थप प्रवर्धन हुँदै गएको छ पनि भन्न पाइयो है। अब्जेक्टिभ लेख्नुहोस् न, एन्ड्स अफ प्राइभेटाइजेसन भने अब्जेक्टिभ लेख्नुहोस्, उद्देश्य लेख्नुहोस् न, उद्देश्य लेख्नुहोस्। हो, प्राइभेटाइजेसन भनेको चाहिँ के हो? माध्यम हो। प्राइभेटाइजेसन भए पछाडि के के हुन्छ भन्ने कुरा त्यसको एन्ड्समा लेख्नु पर्यो। एन्ड भने डेस्टिनेसन कहाँ पुर्याउँछ प्राइभेटाइजेसनले? ओपननेस प्रमोट गर्छ, कम्पिटिसन प्रमोट गर्छ, प्राइभेट सेक्टरको इन्भल्भमेन्ट गर्छ, अनि रिसोर्सेसको इफिसियन्ट युटिलाइजेसन गर्छ, प्रोडक्सन बढाउँछ, जबहरू क्रिएट गर्छ, गभर्मेन्टको फाइनेन्सियल बर्डनहरू रिड्युस गर्छ, गभर्मेन्टको ट्याक्स रेभेन्यूहरू बढाउँछ, अनि कन्ट्रीलाई लिबरलाइज्ड बनाउँछ, कन्ट्रीलाई ग्लोबल इकोनोमीसँग इन्टरकनेक्टेड गर्ने आधारहरू क्रिएट गर्छ। So these are ends or destination of privatization. Therefore privatization as a means is intended towards achieving those ends भनेर लेख्ने। यो मैले लगभग पढाइसकेँ, त्यसमा चाहिँ कसरी जान लेख्ने भन्ने कुरा यशोदाले बुझ्नु पर्यो। बुझ्नुभयो? तपाईँ क्वेसनको एन्सर दिइसकेँ मैले है। अनि लगानीको प्रभाव पनि बढेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा है। अझ थुप्रो अरूको लेख्नुहुन्छ, लेख्न सक्नुहुन्छ ल। अहिले अब जस्तो हरित ब्याङ्किङका कुराहरू, नवीनतम अवधारणाहरू ब्याङ्क तथा वित्तीय संस्थामा लागू भएका देखिन्छन् होइन। यो सबै ग्राहकमुखी ब्याङ्किङका कुराहरू, यो सबै कुराहरू राख्न पाइयो ल। अब यो अहिले हाम्रो ब्याङ्किङ पढ्दै गर्दा तपाईँहरूले ब्याङ्किङमा नवीनतम प्रवृत्तिहरू के छन्, ती सबै नवीनतम प्रवृत्तिहरू जुन हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाले पनि अड्याप्ट गर्दैछन्, त्यो सबै कुरासँग निजीकरणलाई कहीँ न कहीँ अट्याच गर्न सक्नुहुन्छ है। अब यति भन्दा भन्दै यसका प्रतिकूल प्रभावहरू पनि छन्, अनुकूल मात्रै छैनन्। त्यसैले यसले चाहिँ सोसाइटीप्रतिको रेस्पोन्सिबिलिटीलाई कहीँ न कहीँ रिड्युस गरेको छ, कम ध्यान दिने बनाएको छ ब्याङ्क तथा वित्तीय संस्थालाई भन्न पाइयो। किन भन्दा निजीकरण पश्चात ब्याङ्क तथा वित्तीय संस्था चाहिँ अत्याधिक रूपमा नाफा केन्द्रित भए, उनीहरूले चाहिँ जसरी पनि व्यावसायिक नाफा बढाउन खोजे, त्यसले गर्दा सोसल रेस्पोन्सिबिलिटी चाहिँ कमी आयो। त्यस कारणले गर्दा तिमीहरूको मुनाफाको यति प्रतिशत चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा छुट्याउनै पर्छ भनेर राष्ट्र ब्याङ्कले भनिदिनु पर्ने कन्डिसन छ। किन ब्याङ्क तथा वित्तीय संस्था त्यसमा इङ्गेजै भएन, उनीहरूलाई जसरी पनि नाफा अधिकतम गर्नु छ। हो, यो कहीँ न कहीँ सोसाइटल पार्टबाट चाहिँ यो चाहिँ विकनेस भयो, यिनीहरू त्यतातर्फ केन्द्रित भयो भन्न पाइयो है। अनि पछाडि समाजका कमजोर वर्गलाई वित्तीय सेवामा पहुँचको समस्या सिर्जना गर्न सक्ने। अब यिनीहरू चाहिँ जहिले पनि ब्याङ्क तथा वित्तीय संस्था ग्राहक खोज्दै हिँड्छन् भने अघि मैले, कहाँ चाहिँ यिनीहरू जान्छन् त भन्दा जहाँ चाहिँ सहरी इलाका छ, जहाँ चाहिँ आम्दानी गर्न सक्ने मान्छेहरू छन्, आम्दानी भएको व्यवसाय भएको ठाउँमा ब्याङ्क तथा वित्तीय संस्था जान्छन्। भने पछाडि सोसाइटीमा कमजोर आम्दानी भयो।